सर्लाहीमा रक्सी खाएर वडाध्यक्षको नेतृत्वमा झन्डै 100 स्थानीयको टोलीले प्रहरी चौकीमा पुगेर प्रहरीमाथि ढुङ्गामुढा र लाठी प्रहार गर्दा एकजना प्रहरीको टाउको फुटेको छ। वडाध्यक्षको नेतृत्वमा रहेको गाउँलेको समूहले प्रहरीमाथि आक्रमण गरेको हो। गए राति करिब 9 बजे रामनगर गाउँपालिका 5 वैद्यनाथ चोकमा ट्राफिक प्रहरीले सवारी साधन र मापसे जाँच गर्ने क्रममा उत्पन्न भएको विवादले उग्र रूप लिँदा यस्तो घटना भएको हो। स्थानीयको आक्रमणमा परेर अस्थायी ट्राफिक प्रहरी पोस्ट गढियामा कार्यरत प्रहरी हवलदार सलिन्द्र रायको टाउकोमा गम्भीर चोट लागेको छ। उनको हाल न्युरो अस्पताल जनकपुरमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका डिएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। रामनगर गाउँपालिका 5 का वडाध्यक्ष शिवनन्दन राय नेतृत्वमा रहेको झन्डै 150 स्थानीयले राति सवारी जाँचमा खटिएका ट्राफिक प्रहरीमाथि आक्रमण गर्दा घटना भएको थियो। नयाँ रोड मधुबनी सडक खण्डमा पर्ने बैजनाथ चोकमा गए राति करिब 9 बजे प्रहरी निरीक्षक उज्जवल कार्कीको कमान्डमा 11 जना प्रहरी टोली सवारी साधन र मापसे जाँचमा खटिएको थियो। सोही क्रममा वडाध्यक्ष रायसँग प्रहरीको विवाद भएको थियो। त्यसपछि वडाध्यक्ष रायले घटनास्थलमा स्थानीयलाई बोलाएको प्रहरीको भनाइ छ। 150को संख्यामा प्रहरी चौकीमा पुगेको स्थानीयले ढुङ्गा मुढा र लाठी प्रहार गर्दा रायको टाउको फुटेको प्रहरीको भनाइ छ। उनीहरूले प्रहरी चौकी सिमौटामा पनि आक्रमण गरेका छन्। आक्रमणबाट चौकी परिसरमा राखिएको मोटरसाइकलमा पनि क्षति पुगेको छ। घटनापछि थप 35 जनाको प्रहरी घटनास्थल पुगेको थियो। त्यसै क्रममा स्थितिलाई नियन्त्रणमा लिन 5 राउन्ड हवाई फायर गरिएको प्रहरीले जनाएको छ। प्रहरीले हवाई फायर गरेपछि स्थानीय तितरबितर भएका थिए। पछाडिपट्टि टाउको फुटेर घाइते भएका प्रहरी हवलदार रायलाई धानी अस्पताल गढियामा 7वटा टाँका लगाई राति नै थप उपचारका लागि प्रादेशिक अस्पताल मलङ्गवा लगिएको थियो। त्यसपछि उनलाई थप उपचारका लागि न्युरो अस्पताल जनकपुर लगिएको छ। हवलदार रायको अवस्था सुधार उन्मुख रहेको डिएसपी श्रेष्ठले बताएका छन्।